गुड मर्निङ सम्पूर्णमा, जय मूलवासी। म नेसनल रिपब्लिक नेपाल नामक पार्टीको प्रेसिडेन्ट डाक्टर थमन बुढा मगर। आज म एउटा सन्दर्भलाई लिएर के कुराहरू उत्थान गर्न गइरहेको छु। खास गरी कुरा के हो त भन्दाखेरि जो यो जेट जेनेरेसनको क्रान्ति उभार जुन आइराखेको छ, यस सन्दर्भमा म केही कुराहरू राख्न गइरहेको छु। यो जुन खालको एउटा समस्या जो नेपालमा लामो समयदेखि चलिआएको जुन खालको समस्या छ, यो समस्याको समाधान अथवा राष्ट्रको समस्या, देशको समस्याको समाधान एकमात्र विकल्प यो राजनीतिक समाधान है, राजनीतिक तवरबाट समाधान गर्नुपर्छ भन्ने कुरा दर्शन सिद्धान्तले यही कुराहरू भन्छ। मूलत कुरा चाहिँ के हो त भन्दाखेरि जसरी एउटा वंश हैन, मानव वंश, मानव इतिहास र मानवीय जीवन र मानवीय पुस्ता निरन्तर चलिरहने प्रक्रिया हो। यो निरन्तर चलिरहने एउटा प्रक्रियालाई सभ्य, सम्मानित, स्वतन्त्र, निष्पक्ष, न्यायपूर्ण, भातृत्व, शान्ति र विकास, अमन चैन यो सँगै चाहिँ लिएर जानको लागि कुनै पनि दर्शनहरू प्रतिपादन गरिन्छ त विचारधारा, आइडियोलोजीहरू प्रतिपादन गरिन्छ। त यो राजनीति चाहेर नचाहेर जति जति मानव वंश र जीवन निरन्तर गरिरहन्छ त्यत्तिकै रूपमा राजनीति आवश्यक छ भन्ने कुरा दर्शन सिद्धान्त बुझेको मान्छेहरूलाई चाहिँ यो स्पष्ट हुन्छ। अरू नबुझेको मान्छेले थाहा त हुँदैन, तर पनि अभाव त्यही नै खड्किरहेको हुन्छ। अभाव त्यसको अपुरो खड्किरहेको हुन्छ र तसर्थ ऊ जाने नजाने जसरी पनि ऊ घुमे फेरि समयले, परिस्थिति, परिवेशले चाहिँ त्यो त्यही ठाउँमा ल्याएरै छोड्छ फेरि। त यो सन्दर्भमा कुरा के त भन्दाखेरि हिजोको इतिहासमा इभन म पनि 12 वर्ष उमेरबाट माओवादीमा जबरजस्ती जानै पर्ने एउटा बाध्यता भयो र म 15 वर्ष उमेर पुग्न पुग्मा म त्यहाँबाट भागेर निस्किनु पर्यो। त्यस पश्चात म राजनीति गर्दैन र राजनीति एकदम घृणित कुरा हो, गलत कुरा हो, मार्ने, काट्ने, पिट्ने, चोर्ने, लुट्ने यस्तो खालको चाहिँ रहेछ भन्ने कुरा मैले बुझेको हो त्यति बेलाको समयमा। त्यसैले म राजनीतिबाट धेरै टाढा रहन चाहन्थेँ र म पढ्नुपर्छ, मैले आफ्नो जीवन बनाउनुपर्छ, कमाउनुपर्छ, रमाउनुपर्छ, म अघि यसरी नै जानुपर्छ भन्ने हिसाबमा म एकोहोरो भएर अगाडि बढेँ। अब बिचमा आएर म विदेश गएको भए, कामको सिलसिलामा, रोजगारको सिलसिलामा म विदेशतिर गएको भए म सायद यतिको कुरा मैले बुझ्ने चाहिँ थिएन होइन। मलाई देशको समस्या त आंशिक रूपमा थाहा हुन्थ्यो, तर भित्री कुरा थाहा हुन्थ्यो कि म बाहिर हुन्थ्यो, कहाँ हुन्थ्यो, के हुन्थ्यो। तर म आफ्नै देशमा गर्नुपर्छ, आफ्नै देशमा चाहिँ जेसुकै भए पनि आफ्नै देशमा रहनुपर्छ भन्दै गर्दा जब म करिब करिब 23 वर्ष उमेरमा पुग्दाखेरि मलाई महसुस भयो, ओहो यो देशको समस्या त हामीलाई त गरी खान नदिने रहेछ होइन, हामीलाई त अगाडि बाँच्न पनि नदिने रहेछ भन्ने मलाई महसुस भयो। त यो के रहेछ त भन्दाखेरि एउटा राजनीतिक समस्या रहेछ भन्ने हिसाबले अब राजनीतिक समस्या नै समाधान नगरिकन यो अमन चैन गरी खाने पेसा व्यवसाय यी सबै कुरा गर्न नसकिने रहेछ भने जस्तो लेभलमा पुग्न नसकिने रहेछ भन्ने कुरा थाहा भइसकेपछि म अब करिब 25 वर्ष उमेरदेखि फेरि म 15 वर्षमा राजनीति छोडेको होइन भन्ने कुरा फेरि 25 वर्ष आफ्टर 10 इयर्स पछाडि चाहिँ मात्रै फेरि यो त गर्नै पर्ने रहेछ, यो त समस्या त यो त समाधान नहुने रहेछ भनेर 25 वर्ष उमेरदेखि म चाहिँ लगभग राजनीतिप्रति आकर्षित भएर अगाडि बढेँ। र मलाई यो समस्या पत्ता लगाउनलाई करिब 2-3 वर्ष लाग्यो। फेरि त्यस पश्चात म सन् 2014 देखि म क्लियर रूपमा म राजनीतिक र सामाजिक अभियानमा निरन्तर छु। आज पनि सन् 2014 देखि निरन्तर छु। त यो देशको समस्या 467 वर्षदेखि यो देशले भोगेको समस्या ब्राह्मणवाद समस्या हो। जबसम्म ब्राह्मणवादको अन्त्य हुँदैन यो मुलुकबाट, तबसम्म यो समस्या ज्यूका त्यों नै रहन्छ। बरु यसले नयाँ नयाँ स्वरूप फेर्छ, समस्या त्यही नै हो, रूप फेर्छ। मानिलिउँ रोग तपाईँको क्यान्सर रोग हो, दुखाइ आउँछ, त्यसलाई नदुख्ने औषधि खाँदै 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 हिँड्या जस्तै हो यो अरू विकल्प भने। त नेपालको जुन ब्राह्मणवाद समस्या छ यसलाई अन्त्य गर्ने एक मात्र औषधि हो मङ्गोलवाद भन्ने कुरा मैले बुझेर म निरन्तर अगाडि बढिरहेको र व्यक्ति हुँ। र आज हामीले पार्टी नै निर्माण गरेर अगाडि बढिरहेका छौँ। यो समयको माग हो, परिवेश हो। हिजो हामीले नेसनल रिपब्लिक नेपाल भन्ने नामक दल, राजनीतिक दल 2 वर्ष अगाडि हामीले गठन गर्दै गर्दा धेरै साथीहरूले माहौल के थियो भने पार्टी दर्ता नगर्नुहोस्, पार्टी नखोल्नुहोस्, अब पार्टीको अस्तित्व सिद्धियो, स्वतन्त्रको माहौल हो, स्वतन्त्र चुनाव लड्नु, स्वतन्त्र चुनाव लड्यो भने तपाईँ जित्छ, पार्टीबाट आयो भने तपाईँको सम्भवै छैन भनेर जनताले बुझ्थ्यो। र त्यो कुरा स्वतन्त्र ढङ्गले जितेका साथीहरूको, स्वतन्त्रबाट जितेकाहरूको पनि के थियो भने पार्टी जाति धर्मले सिद्ध्यायो समाज, अब हामी पार्टीबाट जानु हुँदैन, यो दर्शन सिद्धान्त गर्नु हुँदैन, यो चाहिँ स्वतन्त्रबाट मात्रै सम्भव छ भन्नुहुन्थ्यो। तर मलाई थाहा थियो, हामीलाई थाहा थियो कि त्यो पनि पूर्ण सत्य होइन। अन्ततगत चाहिँ देशलाई बनाउने फरेन पोलिसी, डिप्लोमेसी, कानुन, संविधान, सिङ्गो संयन्त्र बदल्नको लागि दर्शन चाहिन्छ, सिद्धान्त चाहिन्छ र पार्टी चाहिन्छ र सङ्गठित कुरा चाहिन्छ भन्ने कुरा त्यो हामीलाई थाहा थियो र हामी निरन्तर अगाडि बढिरहेका थियौँ। त्यो कुराहरू सुन्थ्यौँ, तर सत्य के हो त भन्ने कुरा हामी आफैलाई थाहा हुन्थ्यो र निरन्तर अगाडि बढ्यो। तर आज स्वतन्त्र भन्ने एउटा स्वतन्त्र उम्मेदवारहरूले पनि अब पार्टी चाहिँदो रहेछ है भन्ने एकै लेभलमा चाहिँ अहिले बुझ्दै आउनु भएको छ। त्यो एउटा कुरा। अर्को कुरा, हामीले राजनीतिलाई अगाडि बढाउने क्रममा चाहिँ के थियो, आजभन्दा 10 वर्ष वरपरको पिरियड र इभन अहिले पनि अब यो कुरा कसले सुन्छ र अब नयाँ पुस्ताले सुन्दैन, नयाँ पुस्ताहरू चाहिँ इन्टरनेटमा झुमिन्छ, अब खान लाउन रमाउनलाई मात्र हिँडिराखेको हुन्छ, खै कसले सुन्ने यति सत्य कुरा यो कुरा भन्ने कुरा आउँथ्यो र आउँछ पनि। तर त्यो पनि आंशिक सत्य हो, तर पूर्ण सत्य होइन भन्ने कुरा हामीलाई थाहा थियो होइन। पहिलो कुरा चेतना, चेतना है, चेतना हामीले निरन्तर रूपमा जगाउँदै हामी 12-15 वर्षदेखि निरन्तर रूपमा चाहिँ हामी चेतना जगाउने अभियानमा छौँ। किनभने हामीलाई थाहा छ कि त्यो चेतना जागेपछि मात्रै बल्ल क्रान्ति उभार आउँछ है। क्रान्ति बिना परिवर्तन हुँदैन, क्रान्ति परिवर्तन बिना चाहिँ देशमा चाहिँ एउटा शान्ति विकास आउँदैन होइन। त्यस कारणले गर्दा सबभन्दा पहिला बेस चाहिँ चेतना कि हामीलाई थाहा थियो नयाँ पुस्ताले जे जे भए पनि अन्ततगत त्यो समय परिवेशले चाहिँ त्यो त्यही ठाउँमा ल्याउँछ भन्ने कुरा हो। तर यति कुरा चाहिँ मात्रै कुरा हो कि जो आज नयाँ जेनेरेसन अथवा जेड जेनेरेसनहरू जो अगाडि बढिराखेको छ त्यो राम्रो सङ्केत हो, तर यो गलत नेतृत्व र गलत डाइरेक्सनमा चाहिँ गयो भने यो यसको चाहिँ युजलेस हुन्छ, भ्यालुलेस हुन्छ भन्ने कुरा हो। है, जसरी जेड जेनेरेसनभन्दा अगाडिका जेनेरेसन why generation र एक्स जेनेरेसनहरू सिद्धे, एक्स जेनेरेसन र वाइ जेनेरेसनहरूले क्रान्तिको उभार नल्याएको होइन, 60 सालदेखि होइन 46 साल 62 माओवादी जनआन्दोलन हुँदै आयो त ठुला ठुला क्रान्ति उभार त आए। एक्स जेनेरेसन र वाइ जेनेरेसनहरूले गरेका क्रान्तिहरू मामुली थिएनन्, तर त्यो सिद्ध्याइए। कसले सिद्ध्यायो त भन्दा ब्राह्मणवादले सिद्ध्यायो, ब्राह्मणवादले पचाएर खाइदियो। त्यसकारणले अबको जेड जेनेरेसनलाई पनि यसरी ब्राह्मणवादले नखाओस् भन्ने हाम्रो चिन्ता हो र यसको नेतृत्व सही तरिकाले गर्नुपर्छ र सही अब आउँदो जेड जेनेरेसनलाई चाहिँ नेतृत्व सही तरिकाले लानको लागि नै हामी निरन्तर रूपमा वास्तविक देशको समस्या ब्राह्मणवाद हो, यसलाई अन्त्य गर्नुपर्छ र यो मङ्गोलवाद हो भन्ने कुरालाई कन्फर्म गरेर दर्शन सिद्धान्त र पार्टी नेसनल रिपब्लिक नेपाल सहित र हाम्रो नेतृत्व चाहिँ अगाडि बढिरहेको छ। हामीले नेतृत्व अगाडि र हामीले भन्न खोजेको कुरा चाहिँ हामी मात्रै पनि होइन, हामीले के आह्वान गर्दैछौँ त भन्दा तपाईँले सत्य कुरा बुझ्नुहोस् है, सत्य समस्याको उत्थान गर्नुहोस् है र सत्यको चाहिँ त्यो सत्य समस्याको त्यो वास्तविक समस्याको समाधान कसरी हुन्छ त, त्यो कुन दर्शन सिद्धान्त हो त भन्ने कुरा तपाईँ आफैले नै केलाउनुहोस्। किन हामीले मेरो राम्रो हामी राम्रो यो भन्दै गर्दाखेरि त्यो एकोहोरोले पनि रोटी पाक्दैन भन्ने कुरा पनि हो। त्यसैले दोहोरो कुरा चाहिन्छ, तपाईँको तर्फबाट पनि त्यो निफन्याउनुहोस् र हाम्रो तर्फबाट नै आइसकेका छौँ। त्यस कारणले गर्दा यो अब आउँदो जेनेरेसन जुन जेड जेनेरेसन छ, यो जेड जेनेरेसनको मेहनत, चिन्ता, यो खालको चाहिँ चेतना, यो खालको चाहिँ उभार, यो खालको चाहिँ तपाईँको विवेक, यो अबको के अरे हिजोको वाइ जेनेरेसन र एक्स जेनेरेसनलाई जसरी ब्राह्मणवादले पचायो यसरी नपचाओस् र अब सही तरिकाले हामी त्यो सही शक्तिलाई सही ठाउँमा सदुपयोग गरेर यो देशलाई चाहिँ हामी हराभरा र तपाईँको विकसित बनाउनु पर्छ र सुन्दर बनाउनु पर्छ भन्ने नै हाम्रो एउटा अभिभारा हो। हामी यो नेतृत्वमा हामी निरन्तर छौँ। तर अहिले नै त हामीले ठुल्ठुला क्रान्ति उभार ल्याउनुपर्छ भन्नेमा चाहिँ थिएनौँ र छैनौँ पनि। यसरी मान्छेलाई उचाल्नु ठुलो कुरो होइन। पहिलो कुरा चाहिँ अझै समय छ कि अझै पनि यो विचारहरूलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनै अझ बाँकी छ। भनेको हामीले रोपेको फुल है, एउटा सुन्दर फुल अथवा एउटा फलको चाहिँ एउटा ऊ चाहिँ बिरुवा निरन्तर गर्दैछौँ, फलिरहेको सामान्य फलेको देखिया छ अहिले समाजले, तर फलेको मात्रै भएर भएन कि त्यो सही त्यो पाक्नु पनि पऱ्यो, पाक्न दिनु पऱ्यो। अब अलिअलि फलेको छ यसलाई काटेर चाहिँ खाइदिइहाल्नु पऱ्यो भन्ने खालको जुन अभियान चलिरहेको छ अहिले, हिजो हामीलाई डिस्टर्ब गर्नलाई के के प्रयोग गरिएन होइन, धेरै खालका अदृश्य शक्तिहरू प्रयोग गरियो होइन, राजावादी उचालियो, कहिले कसलाई उचाल्यो, कुन पार्टी उचालियो, कहिले के उचालिरहेछ, त्यो अदृश्य जो ब्राह्मणवादमा पोख्त भएर जुन यो देशलाई कङ्गाल बनाउँदैछ राष्ट्र र अन्तर्राष्ट्रिय शक्तिहरू, उनले उचालिरहेछ यो खालको चाहिँ माहौलहरू। त्यसकारणले यो परिवेशबाट अब आउँदो पुस्ताहरूलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने सचेत पूर्ण ढङ्गले पूर्ण रूपमा चेतना चाहिँ राजनैतिक चेतना सहितको नेतृत्व चाहिँ अब अगाडि बढ्नुपर्ने हुन्छ। हामी निरन्तर रूपमा चाहिँ यो अभियानमा छौँ र चेतनापूर्ण सचेतपूर्ण ढङ्गले चाहिँ अगाडि बढ्यो भने सही ठाउँमा चाहिँ पुग्छ। यदि त्यसो भएन भने फेरि मिसिन्छ, गलत ठाउँमा चाहिँ प्रयोग हुन्छ र हाम्रो शक्ति हाम्रो पुस्ता फेरि सिद्धिन्छ, फेरि नेक्स्ट पुस्तालाई चाहिँ फेरि अगाडि बढाउँदाखेरि फेरि टाइम लाग्ने भयो होइन। यस कारणले यो कुरालाई चाहिँ मध्यनजर गरेर अब हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राखेँ। हस्त जय।